नमस्ते सबैजनालाई, मेरो ज्ञान मन्त्र युट्युब च्यानलमा। एसवाई प्यानल नेपाल लिमिटेडले भदौ 29 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले पहिलो चरणमा उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। एसवाई प्यानल नेपाल लिमिटेड कम्पनीले जारी पुँजीको 1,30,89,37,100 रुपैयाँको 40% अर्थात् 52,32,54,800 रुपैयाँ बराबरको 52,32,548 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 2% अर्थात् 2,61,62,700 रुपैयाँ बराबरको प्रति किता सेयर 100 रुपैयाँ दरका 2,61,000 किता साधारण सेयर उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्न लागेको हो।
627।
सो सेयरमा चितवन जिल्लाका रत्ननगर नगरपालिकाका सम्पूर्ण वडाहरूका लागि स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नेछन्। यसका साथै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको सेयरको 10%ले हुन आउने 4,97,96,9200 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित दरका 4,97,092 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट संस्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्ना कर्मचारीहरूका लागि 1,49,127 किता र सामूहिक लगानी कोषहरूका लागि 2,48,546 किता सेयर सुरक्षित गरेको छ। एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 50,000 किताका लागि आवेदन दिन सकिनेछ। यस आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन बन्द छिटोमा असोज 12 गते हुनेछ भने ढिलोमा असोज 27 गते हुनेछ। त्यस्तै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन बन्द छिटोमा असोज 1 गते हुनेछ भने ढिलोमा असोज 12 गते हुनेछ। एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओमा निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्यु रेटिङ BB प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। एसवाई प्यानल नेपाल लिमिटेड कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। स्थानीय बासिन्दाहरूले एसवाई प्यानल नेपालको त्यस्तै रत्ननगर चितवन, त्यस्तै प्रभु क्यापिटल, त्यस्तै कमलादी र क्यापिटलले निर्माण गरेको अनलाइन लिङ्कमा गई आवेदन दिन सक्नेछन्। यसका साथै प्रभु ब्याङ्कको सौराहा र टाढी शाखा कार्यालयबाट पनि आवेदन दिन सक्नेछन् स्थायी बासिन्दाहरूले। उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्न दरखास्त फारम बापत 2 रुपियाँ शुल्क बुझाउनु पर्ने हुन्छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेको सम्पूर्ण सी आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट तथा सिडिएस एन्ड क्लियरिङ सफ्टवेयरबाट बनेको निर्माण गरिएको मेरो सेयर अनलाइन प्रयोग गरी त विदेशीमा रहेका नेपाली नागरिकहरूले तपाईँको यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। हस् साथीहरू, यो थियो जानकारी तपाईँको एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओको बारेमा, जसको आइपिओ यही भदौ 29 गतेदेखि आवेदन दिन सकिनेछ। तपाईँले यो जानकारी पाउनुभयो। तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। यस्तै खालको आइपिओको भिडियो बनाएर फेरि पछि उपस्थित हुनेछु। तबसम्म मलाई आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।